के तपाईले भाइरल मोमो ट्राई गर्नुभयो? बनाउन एकदम इजी र टाइम सेभिङ यो मोमो एकचोटि बनाउनु भयो भने बिलिभ मी तपाई फेरि फेरि बनाउनुहुन्छ। यसको लागि सबैभन्दा पहिला एउटा बाउलमा किमा लिने र त्यसमा चप गरेको सुकेको प्याज, मसिनो गरी काटेको हरियो प्याज, धनियाँ, नुन, जिराको धुलो, धनियाँको धुलो, सोया सस, तेल, लसुन अदुवाको पेस्ट, मेल्टेड बटर, मरिचको धुलो हालेर राम्रोसँग मोल्ने।
मरिच
यसमा चाहिँ अघि सबै मसला हाल्दा मरिचको धुलो हाल्न भुलेर मैले चाहिँ पछि हालेको छु। तपाईहरू चाहिँ पहिल्यै हालेर राम्रोसँग मोल्नुहोला र मोलिसकेपछि केही बेर छोपेर साइडमा राखिदिनुहोला। त्यतिन्जेलसम्म हामी मोमोको लागि अचार तयार पारौँ। यसको लागि एउटा प्यानमा थोरै तेल हाल्ने। यहाँ हल्का बढी तेल गएकोले मैले एउटा कचौरामा थोरै खन्याएर बाँकी भएको तेलमा जिरा पड्काएर सुकेको खुर्सानी पनि हालेर भुट्ने र आधा पारेर काटेको टमाटरलाई पनि हालेर 5-7 मिनट जति छोपेर पकाउने।
र बाँकी
अनि यतिको टमाटर गलिसकेपछि ग्यास अफ गरिदिने र सेलाउन एकछिन साइड लगाइदिने। अब चाहिँ हामी मोमो बनाउनतिर लागौँ। यसको लागि किमाको सानो पोर्सन हातमा लिएर बिस्तारै डल्ला बनाउँदै प्लेटमा हाल्दै जाने।
र यसरी
मोमो डल्ला बनाउँदा तपाईलाई मनपर्ने जत्रो पनि साइजको बनाउन सक्नुहुन्छ।
र अर्कोपट्टि
मोमो ऱ्यापिङको लागि एउटा बाउलमा पानी र अर्को प्लेटमा मैदा लिने र अघि बनाएको डल्लालाई मैदामा कोटिङ गरेर पानीमा हाल्ने र फेरि चिकेर फेरि मैदामा कोटिङ गर्ने। यो प्रोसेस 2 वा 3 चोटिसम्म गर्नुपर्ने हुन्छ अनि बल्ल हाम्रो मोमो राम्रोसँग कोटिङ हुन्छ। अब चाहिँ मोमो बोइल गर्नतिर लागौँ। यहाँनिर चाहिँ मैले थोरै ट्विस्ट गरेको छु जसले गर्दा हाम्रो मोमोलाई एकदम टेस्टी बनाउँछ। यसको लागि एउटा भाँडामा थोरै तेल र बटर तताउने अनि यसमा जिरा फुराएर लसुन अदुवा पनि फ्राई गरिदिने र यसपछि यसमा मसिनो गरी काटेको भेजिटेबल्सहरू हालेर हल्का सोटे गरिदिने। र मोमो बोइल गर्नुको लागि 1.5 लिटर जति पानी हाल्ने अनि यसमा नुन, मरिचको धुलो र एउटा चिकन क्युब्स हालेर एक बोइल आउन दिने अनि यसपछि अघि बनाएको मोमोलाई हालेर 10 मिनट जति उमाल्ने। मोमो उम्लिन्जेल यता हामी मोमोको अचारको लागि तयारी गरौँ। यसको लागि मिक्सीमा अघि फ्राई गरेर राखेको टमाटर मिक्सलाई हाल्ने र यसमा लसुन, अदुवा, नुन र 7-8 वटा जति टिमुर हालेर ग्राइन्ड गरिदिने। यहाँ चाहिँ मैले अघि टिमुर हाल्न बिर्सेर एक राउन्ड ग्राइन्ड गरेपछि हालेकी छु। तपाईहरू चाहिँ पहिले सबै मसला हालेर ग्राइन्ड गर्नुहोला। र अचार तयार भइसकेपछि एउटा बाउलमा खन्याएर साइडमा राखिदिने। र अब यहाँ हाम्रो मोमो पनि पाकिसक्यो र अब यसमा मसिनो गरी काटेको धनियाँ हालिदिने जसले गर्दा हाम्रो मोमोलाई अझ बढी टेस्टी बनाउँछ। अब चाहिँ मोमोलाई एउटा बाउलमा हालेर सर्भ गर्ने। यो मोमोलाई हामी मोमो विथ सुप अथवा झोल मोमो पनि भन्न सक्छौँ। तपाईँ यसलाई के नाम दिनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि पिरोको लागि चाहिँ हामीले अघि तयार पारेको अचारले टपिङ्स गरिदिने। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ भइसक्यो। अब तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला र कस्तो बन्यो कमेन्टमा सेयर गर्नुहोला। यो तरिकाले तपाईँहरूले ऱ्यापिङ गरेको डम्पलिङ्सलाई पनि हालेर बनाउन सक्नुहुन्छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा च्यानललाई फलो गरेर लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।